नमस्कार, हाम्रो एजुकेसन च्यानलमा तपाईलाई स्वागत छ। आजको विषयवस्तु छ, फरक विषयवस्तु ल्याएर आएको छौँ। त्यो विषयवस्तु रहेको छ के हो त? अब ढिलो नगरी विषयवस्तुतिर लागौँ। अब व्यवहारिक बुद्धि। व्यवहारिक बुद्धि भनेको के हो? हामीलाई यो अति आवश्यक छ हाम्रो जीवनशैलीमा। मानिसहरू सबैमा विभिन्न खालको बौद्धिक क्षमता हुन्छ। विभिन्न खालको कुनै व्यक्तिमा बहुबौद्धिकता हुन्छ भने कुनै व्यक्तिमा एकल बौद्धिकता हुन्छ। बौद्धिकताले मानिसलाई विभिन्न क्षेत्रमा कार्य गर्न सफलता प्रदान गर्छ। त्यो भित्रको विभिन्न बुद्धिभित्रको एउटा बुद्धि हो व्यवहारिक बुद्धि। जब हामी त्यसलाई भन्न सक्छौँ, अब के गर्छ त व्यवहारिक बुद्धिले? सबै मानिससँग स्पर्श अनि त्यसै स्वाद, दृष्टि, गन्ध, श्रवण 5 ज्ञानेन्द्रियहरू हुन्छन्। तर सफल व्यक्तिहरूसँग एउटा छैटौँ ज्ञानेन्द्रिय हुन्छ पनि हुन्छ, त्यो हो व्यवहारिक ज्ञानेन्द्रिय। व्यवहारिक ज्ञानेन्द्रिय। अब व्यवहारिक ज्ञानेन्द्रिय भनेको वस्तुहरू जस्ता छन् त्यस्तै देख्नु र तिनीहरूलाई जे व्यवहार गर्नुपर्ने हो त्यही गर्ने क्षमता हो। व्यवहारिक बुद्धि भनेको त्यस्तो व्यवहारिक ज्ञानेन्द्रिय भनेको वस्तुहरू जस्ता छन् त्यस्तै देख्नु र तिनीहरूलाई जे व्यवहार गर्नुपर्ने हो त्यही व्यवहार गर्न सक्ने क्षमता हो। यसैले यसले व्यवहारिक बुद्धि बिनाको शिक्षा र ज्ञानेन्द्रिय ज्ञानको प्रयोग मूल्यहीन हुन्छ। व्यवहारिक बुद्धि बिनाको शिक्षा र ज्ञानको प्रयोग मूल्यहीन हुन्छ। त्यसैले बिना शिक्षा पनि हामीले पनि व्यवहारिक बुद्धि प्राप्त गर्न सकिन्छ, तर बिना शिक्षा पनि हामीले व्यवहारिक बुद्धि प्रयोग गर्न सकिन्छ। तर व्यवहारिक बुद्धि भएन भने राम्रोभन्दा राम्रो शिक्षा पनि काम लाग्न हुँदैन। व्यवहारिक बुद्धि भएन भने राम्रोभन्दा राम्रो शिक्षा पनि काम लाग्ने हुँदैन। व्यवहारिक बुद्धि हुनु नै अनि बुद्धिमत्ता विवेक हो। आज जो व्यक्ति व्यवहारिक बुद्धिमा अगाडि बढेको छ तिनीहरू हरेक कार्यमा सफल भएको छन्। त्यसैले हामीले पनि हरेक व्यक्तिले आफ्नो बुद्धि र बौद्धिकताभित्र व्यवहारिक बुद्धिको विकास गर्नु आवश्यक छ, जसले हामीभित्र भएको ज्ञानलाई पनि पूर्ण जीवनमा प्रयोग गर्न सक्नेछ। त्यसैले अब यति भन्दै म यो विषयवस्तु यहीँ टुङ्ग्याउँदै बिदा हुन्छौँ। सम्पूर्णमा नमस्कार।